नमस्ते सबैजनालाई, welcome and welcome back once again to another video. आजको भिडियोमा चाहिँ फेरि हाम्रो यति the vlogger होइन, the AI भ्लगरको माथि हामी दुबारा रियाक्सन दिन आँटेको छौँ होइन। अनि let's watch this video together होइन, because बहुत अति फनी छ यो भिडियो चाहिँ होइन। सबैजना मिलेर हेरौँला। अनि तपाईँहरूको के के विचार छ यति एआईको बारेमा त्यो पनि जरुर कमेन्ट गरेर भन्नुहोस् ला होइन। अनि जो जो पनि नयाँ सब्सक्राइबरहरू मेरो सरी भ्युवर्सहरू जति पनि नयाँ आएको छ प्लिज सब्सक्राइब गर्नुहोस् ला, because हाम्रो 200 सब्सक्राइबरको भेरी नियरमा छौँ होइन। अनि तपाईँले सब्सक्राइब गरिदिनु मलाई पनि मोटिभेसन पाउँछु कि यस्तो भिडियो अझै बनाऊँ भनेर होइन। सो अब चाहिँ भिडियो चाहिँ हेरौँ बिना कसै डिलेको होइन। त्यसको बाद हाम्रो रियाक्सन दिउँला अन्तको भिडियो अन्तमा। ओके,
आज बाहुनको खासीको स्टुडियोमा आएको छु र आज माइकमा ऱ्याप हानेर माइकमा आगो लगाइदिन्छु। आयो हजुर, चाट्टा अमिलो पिरो चाकको तयार बनाएको स्पेसियल चाटपात।
ल चाटपात।
बल्ल बल्ल आज भेटियो मेरो माया विनितालाई। अब मजाले टिकटक बनाउने हो सँगै।
बिन्दा बी केयरफुल,
कोही इन्ट्रेस्ट हुनुहुन्छ भने ट्याग कमेन्ट गरिदिनुहोस् त। गाइस, म त अब यसो तराईतिर जान लागेको।
जरुर कमेन्ट गर्नु नि।
ध्रुव र रोनाल्डो भाइहरूलाई भेट्न।
दबाई
फाइनली केटाहरूसँग भेट भयो है।
ल
अब राति रैला हान्न पर्छ। त्यो खसीको साउजी 500 रुपियाँ मात्र। जम्मा 500। किन हो? चाइनिज खसी हो, ग्यारेन्टी छैन।
चाइनिज
टुक्सासम्म भुक्न नि सक्छ। घुँडा हुँदै छैन भन्न लाज लाग्दैन रे। अरे यार, बाटो पैसा भेटियो भने गोजीमा छ भनेर नटिपी हिँडिन्छ र भन्या। यहाँ मिठो चिया पाइन्छ।
अबुई सेतो हुन्छ।
सेतो हुन्छ।
सेतो मान्छे रे।
भोक लास्दै लग्यो भने आमा चिया पाउरोटी खाम्न। सानोमा दाँत माझ्दा मन्जन निलेर होला, अहिलेसम्म मन सफा छ। बाजे यो कसको एकसँग खेलिबसेको नि? ला, कसको एक छ त्यसलाई मेन्सन गर्नुहोस्।
ए सरपा छ नि त यहाँ।
नेपालको बाटो हो कि धान रोप्ने खेत हो? कहिले बनाउँछन् चोर नेताहरूले देश?
नेता देश
चुरोट ल्याइदिएको छु है।
ए हो र, ए ल चियासँग खाम।
ल ए
ओ यति भाइ, तिमी त विदेश जाने भनेर काठमाडौँ गएको थियौ, किन फर्केको फेरि? भुवाएर फर्केको हौ, काठमाडौँमा टोयलेट नाइ नहुँदो रहेछ। ल हेर्नुहोस् त गाइस, आज मैले कसलाई भेटेको छु?
टोयलेट लाइन हुँदो रहेछ नि त।
मरेको कुखुरा बोकेको दाइ। नेपाल हो दाजु, हरेक मोडमा कथा हुन्छ। ए नमस्ते गाइज, आज म आएको छु गाउँको धान खेतमा एकदमै रियल लाइफ देखाउन।
यो कलुवा क्यामेरा बोकेको छ धान खेतमा।
कलुवा के नि त।
आज म स्वयम्भू मन्दिरमा आएको छु। कस्तो गर्मी भयो।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
अरे यार
सिक्री है, त्यही बेचेर त आमाको उपचार गरेको नि। सिक्री चाहिँ नबेचेको भए हुने तैँले। सिक्री जति आउँछ त जस्तो जिग्रे फेरि फेरि आउँदैन। म काठमाडौँ एउटा सपना लिएर आएको थिएँ, अब डुलो र डुवा लिएर फर्किँदैछु। Bye bye guys.
सपना दिएर काठमाडौँ गएको थियो अरे नि त।
बाई बाई रे, नम्बर देऊ भन्दा नाइ रे, रिस उठेर I love you भनेको ठट्टा नगर है दाइ रे। हे प्रभु, कहाँ गएर मरम।
ए
भाइ लास्टै पिरो छ यार।
ल अब किन आयो?
है त्यो पानीपुरी मेरो हो, यहाँको पानीपुरी खाएर म त स्वर्ग नि जान्छु होला। लास्टै पिरो छ हौ। एउटा दुईटा बेर खाना थामेलको दोहोरीमा चिरेको यार, सगुम्बा बेचेको पैसा नाइसक्यो यार। ठाइत कति महँगो हो, अब त आउँदिन। केटा हो म यतिको ठमेलमा आइपुगे, अब पार्टी गर्नुपर्छ, रातभर मोज गर्नुपर्छ।
बाबा
यति
यति
झोल ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, कुरा सुन्ने युवा, नेताहरूले विदेश उडाएको। ठिक ठिक।
ठिक ठिक।
होइन है साथीहरू, यसो हिमालबाट काठमाडौँ घुम्न आएको, यहाँ त के साह्रो गर्मी हो। कसैले एक बोतल चिसो बियर खुवाइदिए नि हुने यार। यो सुषमाले खाजा लाउँछु भनेर त ताप कसी यार, भोक लागिसक्यो।
भोक लागिसक्यो।
छिटो मन्दिरै भनिदिनु त गाइस। अब त यतिले नि मोमो खान थाल्छ जस्तो छ।
खान्छ
यस्तो तातो मोमो जीवनभरिको चिवानी झर्यो।
सत्ययुगमा केटीलाई देवी भन्थे, अहिले कालीयुगमा त बेबी बेबी पो भन्दा रहेछ। समुद्रको छेउमा हात समाएर सँगै घुम्न नपाए पनि बागमतीको छेउमा नाक समाएर अवश्य घुमाउने छु।
नाक समस्या अरे नि त।
मेरो नजिक आएर किन कपडा बेचेको? जा भाग, चुपचाप बेच। अहिले नगरपालिकाको मान्छेले उठाएर लैजाला। जीवनमा खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्, त्यसैले गनाउने मोजा लगाएको राम्रो।
लजिक
यसको काक्रो हो, नुन र खुर्सानी सिधा खाने हो।
ल त्यो कुकुर बाघ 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 यति हेर नि त।
तिमीलाई थाहा छ किन हिउँ चितुवा लुका छिपीमा सधैँ हार्छ?
किन?
किनकि ऊ सधैँ भेटिन्छ।
त्यो सधैँ भेटिन्छ अरे नि त।
भैँसीलाई घाँस हालिस् त?
ला बिर्से।
बिर्सिँदैनस् नि।
मम्मी, म त डिप्रेसनमा जाँदैछु।
पर्दैन कहीँ पनि जान, चुपचाप लागेर कोठामै बस।
डिप्रेसन जाँदैछ भने कोठामा जा अरे नि त।
आइस हाल्न नबिर्सिनु होला।
आइस हाल्न नबिर्सिनु रे, रक्सी खान के बिर्सिनु जाँदै थिएँ।
कोही सिङ्गल छ भने ट्याग अर कमेन्ट गरिदिनुस् त।
ल है, कोही सिङ्गल छ भने मलाई पनि ट्याग एन्ड कमेन्ट गरिदिनु है।
आज चाहिँ म पशुपतिनाथ मन्दिरमा घुम्न आएको छु। धेरै राम्रो रहेछ यो ठाउँ।
कस्तो सेम यार, the way he smile होला केटीहरूको।
हिमालतिर चिसो थियो। हिँड्ने बाटो पिच गर्दै यार सरकार। घरकाले म नराम्रो बाटोमा हिँड्यो भनेर हैरान पारिसके। बाँदरको झात मन्डेको आज मार्ने भयो।
ल, एक्सिडेन्ट भयो।
बाँदर भन्छस् का फती बुढा? धन्नै मरिना।
धन्नै मरिना रे।
बाख्रा बोकेर कहाँ जान्छौ? मुला, रमाइलो गरौँला र पछि बियर र बाख्राको मासु खाउँला। तिमी पनि आऊ।
तिमी पनि आऊ।
गर्मी नहोस् भनेर हो क्या मैले हावा हावा गफ गरेको। धेरै रोमान्टिक छु नि म। बाँदरहरू पशुपति मन्दिरबाट यता आएछन् त।
तँ पनि ठुलो बाँदर नै त हो।
तिमी ठुलै बाँदर नै हो त।
जय हनुमान।
जय हनुमान।
यो भिडियो हेर्ने सबैको रक्षा गर्नु।
पिर नगर यति, पहिला त आबा लाहुरे बन, अनि सुस्मितालाई मग्न जाम्ला।
हुन्छ।
ए।
गाइस, म त लाहुरे ट्रेनिङ गर्दै सुस्मितालाई तिमीहरूको भाउजू बनाएरै छोड्ने।
भाउजू।
वाउ, अद्भुत चस्मा।
ए, पडकास्टमा आइपुग्यो।
मलाई मन यो चस्मा मलाई बालेन सरले उपहार दिनुभएको हो। म उहाँ जस्तै राम्रो बन्न चाहन्छु। उहाँ मेरो आदर्श हुनुहुन्छ। बालेन मात्रै हो, कसैसँग नडराउने। उहाँ त भगवान हो यहाँको। जुनै गाउँमा गएर सोध्नुहोस्, सबैले बालेनकै गुणगान गाउँछन्। मासु भात झोले बाहेक।
मासु भात झोले बाहेक। Referring to
2084 को चुनाव गर या मर हो। हामीले सही छान्यौँ भने नेपाल विकासमा विस्फोट हुन्छ। गडबड भयो, हामी 10 वर्ष पछाडि। यो हाम्रो एकमात्र मौका हो।
भिडियो चाहिँ यहीँ समाप्त भयो होइन। AI like video is very के भन्नु कस्तो फनी होइन, like the way he talk त भेरी रियलिस्टिक हो, अलवेज म भन्छु होइन। अनि कस्तो लाग्यो तपाईँलाई चाहिँ यो भिडियो होइन, जरुर कमेन्ट गरेर भन्नुहोस् ल। अनि एज I से, नयाँ भ्युवर्सहरू प्लिज सब्सक्राइब गरिदिनुहोस् ल, अनि धेरै धेरै माया देखाउनु, because हाम्रो 200 सब्सक्राइबर पुग्न आँटेको छौँ होइन। अनि अब आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु होइन। कस्तो तपाईँलाई आजको भिडियो राम्रो लाग्यो लाइक गर्नु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि भेटौँला अर्को भिडियोमा, या कुन चाहिँ भिडियोमा तपाईँलाई चाहिएको छ लाइक रिएक्सन गर्नु, त्यो भिडियो जरुर कमेन्ट गर्नु, म बनाउँछु होइन। And let's meet on different video. तब तक सबैजनालाई stay safe, stay happy, सबैलाई bye and take care.